Back to Mister Moktan 21 vlog. तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। न्यू डे न्यू भ्लग होइन। हिजो निस्केको बाहिर बिदामा होइन, जाडो जाडो छ, के गर्नु, घाम पनि लाग्दैन आजभोलि त, यस्तै छ। अब उतासम्म पुगौँ होइन, हेरौँ। मान्छेहरू चाहिँ सरेर निस्किन्छ। घोडा पड्काइदियो, अराटी खाँदैछ सबैजना। यहाँ चाहिँ टक्क हेर्न सक्नुहुन्छ, घोडाहरू पनि छ। जाडो छ जाडो। मान्छेहरू फोटो सोटो खिच्न, फोटो सोटो खिचिरहेको छ यतातिर चाहिँ। है यहाँ चाहिँ भालु नाचिरहेछ टक्क लगाएर। भालु डान्सिङ, बियर डान्सिङ होइन, इङ्ग्लिसमा भनौँ न। यस्तो बनाएको छ है। अस्तिको भ्लगमा हेर्नुभयो होला, अस्तिको भ्लग हेर्नुभयो भने हजुर यस्तो छ। ल घोडेबारको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ म चाहिँ यहीँ धेरै टाढा होइन, ब्याङ्कसम्मको यात्रा होइन, ब्याङ्कमा चट्ट गएर एकछिन सानो काम छ। ब्याङ्कहरू चाहिँ बन्द हो, एटिएम चाहिँ खुल्ला हुन्छ आज। आज भन्दा नि अब एटिएम त जहिले पनि खुल्ला हुन्छ नि त, त्यही भएर एटिएमसम्म पुगौँ भने। ब्याङ्क पनि धेरै टाढो छैन, त्यहीँ बस्ने हो म। यहीँ हो ब्याङ्क पनि धेरै नजिकै छ। यहाँ पनि यस्तै छ होइन, यस्तै छ। रुखहरू टक्क लिएर राखिदिएछ, रुखहरू लिएर आएको छ, यहाँ मिलाएर राखिदिएको छ। यहाँ चाहिँ मार्केट खोलेको छ सानो। यतापट्टि जानु पऱ्यो। ब्याङ्क पनि आइपुग्यो। अब यो चाहिँ मेरो त्यस्तै फोर्थ या फिफ्थ स्यालेरी होला। अनि यो झिकेर एकछिनमा नेपाल हालिदिनुपर्छ। वाह, गाह्रो छ पैसा हाल्न पनि। एपहरू हुन्छ हुन चाहिँ, रिमिट चोइस, वर्ल्ड रिमिट अनि कुन कुन भन्ने एप हुन्छ, तर मैले चाहिँ त्यो उस एपबाट पठाउँछु क्या। त्यो एप भन्दा नि मैले चाहिँ अस्ति नै चाहिँ रिमिट चोइसबाट पठाउँथ्यो। अहिले चाहिँ म एउटा दाइ छ, दाइले हालिदिनुहुन्छ, त्यही भएर रिमिट चोइसहरू हाल्दा चाहिँ त्यस्तै ठिकै हुन्छ, तर ट्रस्टेड एपै रहेछ त्योहरू। मैले पनि दुईचोटि जति हालेको त्यहाँबाट। अहिले चाहिँ म एउटा दाइलाई दिन्छु, दाइले हाल्नुहुन्छ। म चाहिँ ब्याङ्कमा नि पुग्यो अब। क्राम्प आयो यार। ल अब पैसा झिकौँ अनि भ्लग स्टार्ट हुन्छ फेरि। ल अब चाहिँ पैसा आउँछ। सर आइज भाइ आइज। पैसा नि 530 530 गरी आउनु रहेछ भनेपछि झिकाली लिनुपर्ने भयो। 530 530 गरी आउनु रहेछ होइन। अब गनौँ पैसा पहिला। यहाँ ब्याङ्कमा चाहिँ बिजोग भयो होइन। अब के भन्छ, ब्याङ्कमा चाहिँ अब मेरो चाहिँ एटिएम कार्ड अहिले चलेको छैन कि, एक्टिभ गरेको छैन। एटिएम चाहिँ छ मसँग। अनि एउटा यहाँ चाहिँ एप हुन्छ नि त, अनि मोबाइलबाटै निकाल्न मिल्थ्यो, एम ब्याङ्किङ भन्ने। त्यहाँबाट निकालेको 500 बाइक, 530 बाइक निकाल्न नमिली रहेछ। मसँग एटिएम छैन, लिमिटेड हुँदो रहेछ। अनि पैसा आजै हाल्नुपर्ने होइन, आधी पैसा त अड्किरहेको छ त्यहीँ। त्यही भएर अब एउटा दाइलाई बोलाएको छ, एटिएमवाला दाइलाई। अब त्यो दाइ आउनुहुन्छ अनि निकाल्नुपर्छ। अहिलेलाई चाहिँ अब कुरौँ त्यो दाइ कतिखेर आउँछ। यहाँभित्र गयो नि अघि फेरि एटिएम आउट अफ सर्भिस भनेर रहेछ, भित्र नि भएन। अनि यहाँ बाहिर निकालेको बिहान फेरि यहाँ मलाई थाहा थिएन क्या, पैसा चाहिँ 530 बाहेक बढी निकाल्न मिल्दैन होइन। तपाईँहरू क्रोएसियाबाट भ्लग हेर्दै हुनुहुन्छ भने एटिएम बिना होइन, अब 1000-1200 निकाल्न लाग्यो भने 800-900 होइन, नमिल्ने रहेछ तपाईँहरूलाई होइन, बुझ्नु होला। मैले त भोग्यो आज। अब त्यो दाइ आउनुहुन्छ अनि त्यो दाइको एटिएममा पैसा हालिदिन्छु म, अनि पछि त्यो दाइले हाल्छ। चान्स भनेको एकचोटि आउँछ, तपाईँलाई मैले चान्स एकचोटि दिएको, दुईचोटि, एकचोटि 1200 120 भन्यो, एकचोटि 1300 120 भन्यो। अब भन्नु मिल्दैन,
अब ठ्याक्कै 1300।
अब मिल्दैन, यो हुँदैन, यो हुँदैन, यो हुँदैन, यो हुँदैन, यो हुँदैन। क्यासिनो, क्यासिनो सुन्नु, क्यासिनो भनेको चिजमा क्यासिनोले के गर्छ र अस्तिको कहानी सुनाइदिनु। गरिब
गरिबको पैसा लुट्ने,
गरिबको
गरिब हाम्रो
हाम्रो। अनि तपाईँलाई खेल्न जानु भनेर क्यासिनोले तानेको के भन्नु त? अजिता दिदी, आशिष दाईलाई क्यासिनोमा खेल्न आऊ कि आऊ भनेर क्यासिनोले तान्छ त?
तान्दैन।
अनि जित्यो भने उसको पैसा हो कि आशिष दाईको? अनि आफू हार्ने अनि क्यासिनोलाई चाहिँ लुट्नु भयो भन्ने है, यही मान्छे हो। आफै खेल्न जान्छ अनि हारेपछि होइन क्यासिनो।
15 रुपियाँ अरे, 15 युरो, 15 युरो।
15 युरो।
क्यासिनोमा अस्ति नै चाहिँ हाम्रो आशिष दाइले के भन्थ्यो भने क्यासिनो खेल्न जाँदाखेरि चाहिँ गरिबको गरिब, म गरिबको पैसा लुट्यो रे के, कसले लुट्यो दाइ भनेको त क्यासिनोले लुट्यो रे के।
गरिब जनता।
अनि कसरी लुट्यो त तपाईँको भनेको त अब त्यो गटी के अरे घुमाउनीमा।
ल है, पैसा लिएर आयो टक्क लाएर स्यालेरी। अब ब्याङ्क गएर एक महिनाको होइन है। ल युरो होइन, मेहनतको कमाइ पो हो त होइन। एक महिनाको यत्रो भए त डेन्जर हुन्थ्यो, तर मेरो एक महिनाको चाहिँ होइन, 2 महिनाको स्यालेरी हो। अस्ति पालि चाहिँ पैसा युरो लोड घटाएको थियो, त्यही भएर मैले नपठाएको, यो पालि पठाउने भनेर टक्क लाएर। जम्बोटोली घुम्न जाँदैछौँ माथि स्वयम्भू डाँडातिर, होइन त अजिता दिदी? हो, हामी जम्बोटोली आज घुम्न जाँदैछौँ। हामी यहाँ पुग्यो हाम्रो सर हाम्रो जम्बोटोली यहाँबाट हिँड्दैछ यसरी। हाम्रो डेमान त यहाँ छ, म यहाँ छु, टोलीहरू पछाडि छ। आज हामी स्वयम्भू डाँडा घुम्न जाँदैछौँ होइन। यहाँ चाहिँ डेन्जर ड्रइङहरू बनाएको रहेछ। चाँडो हिँडौँ है, भात खान्छ नि के हो? आमा, कुन सिसी क्यामेरा हुन्छ त?
हाम्रो नेपालमा पो हुँदैन त।
यो काठहरू चोरेर लान्छ भनेर सिसी क्यामेरा राखेर।
घरको झ्यालहरू।
फोटो खिच्नुपर्छ कि? चाँडो आउनु, चाँडो आउनु दाइ, चाँडो दाइ, चाँडो।
के साह्रो अल्छी पाराले आउनुभयो?
अहिले चाहिँ हिउरे झन् my mistake हो कि हो फेरि के भन्छ, हुस्सु, हुस्सु भन्छ होइन, हुस्सु लागेको छ, कुहिरो, कुहिरो लागेको छ, हुस्सु लागेको छ अहिले चाहिँ। खै यस्तै छ। भर्याङ भर्याङ चढिरहेको छौँ। अब कपिराइट लाग्ने भयो यार, खतरा गीत गाइदियो। अस्तितिर बाटो यो बन्दै थियो, अहिले त खतरा बनाएछ है।
यसमा पुरै ढलान हुन लागेको जस्तै छ।
यो घर नि फिन्सिङ भएछ है, खतरा भएछ अब त। अस्तितिर त त्यस्तो राम्रो थिएन, अहिले चाहिँ फिन्सिङ सिन्सिङ हालेर डेन्जर बनाएछ। यहाँबाट तर डेन्जर हो नि त यो घर है, यस्तो हाइटमा टक्क सबै यसो देख्छ नि त सहरहरू। अब राम्रो भएछ। यस्तो छ नि त यहाँ, अब हाइटमा घर बनाएपछि यहाँबाट सबै देख्ने भयो नि त। टक्क डाँडाको टुप्पोमा जस्तै। मैले यो टक्क भन्ने शब्द चाहिँ हटाउन खोजिरहेको छु, तर अलिकति हट्न गाह्रो परिरहेछ। बिस्तारै बिस्तारै बिस्तारै। ल पार्टनर हौ, ल भयो।
यहाँ बस्ने थाहा छ।
भयो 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 भयो। ल ल खतरा भयो ल। जम्नु यतिको चाहिँ हुनुपर्छ है मान्छेहरू।
के अरे?
के अरे, के अरे?
उमा जाऊँ, त्यो उमा जाऊँ के पार्कमा।
के हो अजिता दिदी त गाला त रातो रातो भइदियो त।
गाला रातै चिसोले रातो भयो नि। होइन, अहिले फाउन्डेसन
ओ। खै यो बहिनीले चाहिँ के के लागेको छ? आमा, बहिनी पनि नयाँ छ नि लुक्स आज।
मैले लगाएको होइन नि त। अनि लगाएको होइन नि।
कसले लगाइदिएको?
नेचुरल।
कसले लगाइदिएको? नेचुरल।
हरामी हो बेटा।
नेचुरल रे है, नेचुरल।
चिसोले चिसोले रातो।
तर यहाँ अलि राति आउनु पर्ने खतरा देख्छ है। ओ, हामी त सुरुङमा पो जाने भनेर आएको त मेन कुरा त।
तर मुनिदेखि सुरुङ कति राम्रो गरेको छ नि।
हो, सुरुङमा पनि जाने अहिले। अहिले एकछिनमा जाने।
कति राम्रो बनाएको छ कि फरेन।
यहाँ के फोटो खिच्ने ठाउँ हो कि हो? ल यही हो है रातो कार्पेट। यही हो, लाउनु रातो कार्पेटमा।
लागि लगाउँछ।
हाम्रो टोलीहरूको लागि यो रातो कार्पेट होइन त। ऊ झन् लाइटहरू पनि छ। यस्तै छ। यहाँतिर पनि राखेको छ रुखहरू, योहरू चाहिँ थिएन, अहिले राखेको छ। अस्ति नैतिर मैले फोटो खिच्न यही हो।
फुल फुल सानो।
हाम्रो जम्बो टोलीमा एकजना हरायो मान्छे, कहाँ हरायो?
आशिष दाई।
लाइटहरू पनि हालेछ, खतरा बनाएछ अहिले चाहिँ यहाँबाट रातो कार्पेट। ए, एउटा कुरा भन्न बिर्सिरहेको थियो, मेरो पैसा चाहिँ जुन थियो नि अघि निकालेको, त्यो चाहिँ मेरो 2 महिनाको स्यालेरी हो है। फेरि एक महिनाको स्यालेरी कति धेरै आयो भनेर सोच्छ तपाईँहरूले, त्यो चाहिँ मेरो 2 महिनाको स्यालेरी हो होइन त दाइ? फेरि एक महिनाको स्यालेरी कति धेरै आयो भनेर भन्ला, त्यो चाहिँ मेरो 2 महिनाको स्यालेरी। अस्ति पालि चाहिँ युरोको रेट कम थियो, त्यही भएर मैले चाहिँ पठाएको थिएन, त्यही भएर यो पालि पठाएको।
त्यही भएर अलिक धेरै देखाएको छ, त्यही भएर 2 महिनाको स्यालेरी हो, त्यही भएर तपाईँहरू 1 महिनाको नसोच्नुहोस्। के फोटो खिच्न पोज हो?
1 2 3 को खै
कहाँ गयो टोलीहरू हाम्रो?
हाम्रो आशिष दाइ हरायो।
हामी चाहिँ अब फर्केको अवस्था होइन दाइ, खतरा बनाएर रहेछ है, खतरा बनाएछ। के अरे?
मैले एक कल गरेर मगाएको हो कि कार्पेट, हेर्न कस्तो खतरा छ।
धन्यवाद यति गरिदिएकोमा मेरो साथीलाई। होइन रेमान दाइ, तपाईँ के शब्द बोल्न चाहनुहुन्छ रोहितको बारेमा?
मान्छे भनेको अब केपी शर्मा ओली भन्दा पनि हाइएस्ट लेभलको मान्छे हो नि त।
यतिको चाहिँ मान्छे चाहिन्छ है। अब हाम्रो डिजाइनर रोहित हो।
के गर्नु?
यो चाहिँ कस्तो लाग्यो?
त्यो अहिले म बस्नको लागि मैले मगाएको।
मोमो पसल खोल्नलाई?
म टक्क यहाँ
रोहितले यहाँ मोमो चाउमिन पसल खोल्ने भन्ने कुरो गरिरहेको थियो अब क्रिसमसमा। अब हेरौँ अब कतिको अब चल्दो रहेछ मोमो चाउमिन।
अब पानीपुरी चटपटे थप्नुपर्छ यहाँ।
मोमो चाउमिन चटपटे पानीपुरी पकौडा समोसा।
हो गुड, यतिको चाहिँ खोल्नुपर्छ यहाँ। अनि जेरी हो।
जेरी, त्यसपछि।
लड्डु तँलाई मन पऱ्यो, लड्डु, लड्डु।
लड्डु, जेरी, लड्डु चाहिँ अलि नगरौँ, जेरी बनाउने मस्त।
ल। कता हामी यताबाट जानु पर्यो। के छ आशिष दा, हल्का पर सन्चै होला नि?
एकदम दोब्रो।
आमा दोब्रो।
दोब्रो नभन्नु यता यार, मलाई फेरि बटार्नु मन लाग्छ त हो।
घाँटी दोबारिदिइहाल्नु त।
यस्तो गरेर कि, यस्तो गरेर, यस्तो गरेर कि।
के छ आशिष दाइ, कहाँ हराएको यार तपाईँ यार?
अब आशिष दाइ अब हामी सुरुङमा गयो भनेर चाहिँ दाइ चाहिँ यता लागेको रहेछ, हामी चाहिँ यता लागेको छ होइन।
कहाँ हराएको?
झुकिएको।
हरायो है?
अलिकति झुक्यो।
हामी कस्तो टेन्सन भयो त्यहाँ?
के गर्नु, जाने जाने।
हामी त त्यहाँ पुरै खोजा खोजे।
नेपाली दाजुभाइ हरायो भनेर
सूचना टाल्न लाग्थ्यो ठ्याक्कै।
युट्युबमा हालौँ कि जस्तो लागिरहेको थियो, फेरि भेटेला नि भनेर बाटै बाटो आएको, ठ्याक्कै दाइ भेटिगयो। ल,
धन्य भेटेर हो है। नत्र त हामीले त फेरि न्युजमा हालिसक्थ्यो रोहित, पत्रिकामा हो भोलि बिहान त है आशिष दिदी।
ओए, खतरा।
खतरा, फेरि अर्को नि, अर्को एकचोटि।
अझ एकचोटि,
ओए गुड, यतिको दिनुपर्छ। ल उसुबाट फेरि यतै आएछ। आएछ भोलि चाहिँ रुखहरूको पातहरू सब होइन, पहिला चाहिँ हरियाली थियो, अहिले चाहिँ रुखहरूको सबै झरेर।
यो माथि पनि पार्क बनाउँदैछ अझै फेरि।
पार्क त अब अलिअलि त भयो हो, बन्न त बन्यो, मान्छेहरू त बसिसक्यो अलिअलि त।
डेकोरेसन बनाउँदैछ।
गर्दैछ। पार्क चाहिँ खत्रै बनाउने यहाँ, धेरै बनाउने पार्कहरू, पार्कै पार्क बनाउँछ।
हाम्रो नेपालमा पार्क बनाउँदा पार्कभित्र छिर्नलाई पैसा तिर्नुपर्छ, यहाँको पार्कमा ओपन फ्री।
के भएछ? त्यहाँबाट हालेको छ कि। अब हामी सुरुङमा प्रवेश गर्दैछौँ। अब चाहिँ साउन्डहरू अलिक ठुल्ठुलो बोल्नुपर्छ होला, किनभने मान्छेहरू धेरै छ। ल ल ल ल। देख्दैन रहेछ अँध्यारो, अब चाहिँ देखाउने। जम्बो टोली हाम्रो टक्क आज। Drone shot, drone shot. हो, हातले नछु भनेर रहेछ है। उतातिर बना होला होइन? उता बना होला। के गरेको त नि? हो, त्यहाँ बना हो। उता छ क्या, उता मैले देखाएँ अस्ति। ऊ ऊ ऊ। ल अब चाहिँ हाम्रो गन्तव्य सकिएको जस्तो छ। यहीँसम्म हो आउने चाहिँ हामी। अझ हेर्न मेन चाहिँ यहाँ थियो, तर यहाँ गीत बजिरहेको जस्तो छ, कपिराइट लाग्ला जस्तो छ यार, त्यही भएर गीत बजिरहेको जस्तो छ। यही हो आज आएको चाहिँ घर बनाएको छ यही। कपास हो नि हो, स्पोन, स्पोन हो, स्पोन। है यस्तै छ, माथि यस्तो छ, यही स्पोनले बनाएको रहेछ। यस्तै छ है। गीत बजाएर रहेछ, कपिराइट लाग्न सक्छ होइन, त्यही भएर म अलिक ठुलो स्वरमा बोल्छु होइन। यस्तै छ। अब चाहिँ म्युजिक हालिदिन्छु यहाँबाट चाहिँ। 2 दिनको बिदा नि यत्तिकै सक्यो। अब भोलिदेखि काम फेरि। अनुहारै देखाएको छैन होला मेरो, अहिले देख्यो होला। अझ बिदा पनि सक्यो अब होइन, भोलिदेखि फेरि सेम रुटिन, काममा जाने।
हामी त खाने, सुत्ने, उठ्ने।
हाम्रो रजिता दिदीले काम पाएको छैन भने त्यसो भने हो, काम पाउँछ बिस्तारै, टेन्सन नलिनु।
हामी पनि
कहाँबाट जाने? यताबाट जाने हो? यताबाट पनि पुग्छ।
उता उता।
कताबाट जाने भन न? यताबाट जाने कहाँ हो?
वासरुम जाने।
यताबाट पनि बाटो छ कि झिलिमिली छ। जाउँ, यताबाट पनि जाउँ।
यताबाट यसरी। ल हिँड ल।
जाउँ, यताबाट जाउँ न त आज। मान्छे मान्छे थप्ला। अस्ति यहाँबाट जाने हो। अब एकछिनमा जाने हो। आज यहाँ चाहिँ काठमाडौँमा ठ्याक्क त्यो के अरे ठमेलतिर हिँडेको जस्तो, मैले पनि ठ्याक्कै ठमेल भन्नु लागेँ, ठमेलतिर हिँडेको जस्तो छ क्या। झिलिमिली छ नि त सबैतिर, अनि त्यही भएर है दाइ, ठमेलमा नि यस्तै हुन्छ नि त होइन?
हुन्छ, दसैँ तिहारमा पुरा झलमल्ल लाग्छ, यहाँ पनि त्यस्तै। अब क्रोएसियामा क्रिसमस लागेपछि झलमल्लै हो।
टोली मुभ है छिटो छिटो, टोलीहरू फेरि हराउला फेरि होइन, हराएर बाटो बिर्स्यो भने हामीलाई नभन्नु फेरि। यहाँनिर रहेछ त उता यो पार्क। मेरो चाहिँ गीत बजाएर छ, त्यही भएर एकछिन भ्लग बन्द गरेको होइन। अब माथितिर जाउँ, पार्कहरू पनि छ। अब अहिले चाहिँ कति बजी दाइ?
4 बजे।
4। अहिले पहिला चाहिँ अब यहाँ 9 बजीसम्म, 9:30सम्म नै, रातिको 9:30 बजीसम्म नै उज्यालो हुन्थ्यो। आजभोलि चाहिँ के छ भने 4 बजी नै अँध्यारो हुन्छ। त्यही भएर अहिले भर्खर 4, 4:30 जति भइरहेछ, अँध्यारो भइसक्यो क्या। अहिले चाहिँ त्यस्तो छ। चाँडै अँध्यारो हुन्छ नि त आजभोलि। 4, 4:30मा अँध्यारो हुन्छ। पहिला चाहिँ 9:30सम्म नै अँध्यारो हुँदैन थियो। अब यहाँबाट एकछिन यहाँ पार्क छ, यहाँ एकछिन बसौँ।
पार्कमा हल्का रमाइलो गर्ने
एकछिन बस्ने। अब यहाँ एकछिन बसौँ।
छैन नि सैनी हाम्रो नि कुमको घुमाउरो जुङ्गा मेरो पितमको। आइ हाय मेरी बासै, मेरी बासै। अर्ली काँडैले मलाई चसै।
दिन्छ है बेला बेला फेरि।
यहाँ बोतल रहेछ सरी यार है।
ल धन्न खुट्टा चियो। मान्छेहरू पनि डेन्जर डेन्जर छ यार यहाँ पनि है। कहाँ यस्तो गरिदियो त। यो पार्कमा पहिला आउँथेँ म, एक दुईचोटि आएको थियो। जस राम्रै छ। अहिले चाहिँ जाडो भएर है, हातै बाहिर तपाईँको त पन्जा लाएर छ, हातै बाहिर ननिकाल्न मन लागिरहेको छ क्या। एउटा चाहिँ
अस्ति हामी आउँदाखेरि
पार्क चाहिँ जस यहाँ चाहिँ अलि सबैलाई होस् भनेर बनाइदिँदो रहेछ, राम्रो हो त्यो चाहिँ। यो चर्च हो क्या, चर्चको पछाडि हो। टोलीहरू त्यहाँ छ हाम्रो। अघि त्यहाँ पुरै यति घुमेर हामी यसरी अब यहाँ जाँदैछौँ, यहाँबाट यस्तो जान्छौँ। अनि त्यस्तै उ त्यहाँ अब ओहो, त्यहाँ अनि फुटबल खेल्ने ठाउँ नि रहेछ त दाइ। उ त्यहाँ फुटबल खेल्ने ठाउँ नि रहेछ त। ए, मैले त यहाँ पार्क चाहिँ देखाएको थियो। कहाँ हो अरे अजिता दिदी? ल, ल, ल। ल, ल, को भारी रहेछ है त? को भारी रहेछ है त? ल, ल, को भारी रहेछ त? बिस्तारै बिस्तारै भाँचिला है। बच्चाहरू गयो। काम छैन दुईजना। को भारी रहेछ? एकछिन नचलाउनु न, एकछिन नगर्नु। नगर्नु, एकछिन नगर्नु, नगर्नु। एकछिन नगर्नु न। को भारी रहेछ न? को भारी रहेछ? ल, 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 खुट्टा राख्नु। होइन, होइन, बराबर जस्तो छ। अजिता दिदी बराबर जस्तो छ। आजको भ्लग नछुटाउनु होला, रमाइलो रमाइलो छ यहाँ आज हाम्रो टोलीहरू। पार्कमा हो हामी त अहिले। ल, अजित दाइ नि बस्ने, को भारी रहेछ? यही हो कि, यहाँ दुईजना छ। लड ल, लड ल। भयो, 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 म डिमान्ड भइसक्यो। दुईजना। नगर्नु, नगर्नु, अजित दिदी, नगर्नु, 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 नगर्नु। छोडिदिनु, छोडिदिनु, छोडिदिनु। छोडिदिनु, छोडिदिनु, भयो, छोडिदिनु, नढकाल्नु अहिले। नगर्नु, यो मान्छे लड्छ अहिले। हजुर। भयो, नदेखाउने। रोहित, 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 ए, चुप लाएर बस त, को भारी रहेछ? एकछिन।
बराबर रहेछ।
बराबर। ल ल, एकचोटि। मान्छे हेर्दाखेरि मात्रै मोटो।
तिमीलाई मोटो भनेको छैन हामीले।
वेट वेट जोग्ने रे क्या त्यहाँ कतिको लेभलमा।
किन? हँ? ला हो।
होइन, यो स्टुडियो बिचमा भएर हो क्या।
ल, बराबर रहेछ ल दुईजना।
देख्ने बेला आएको हजुरआमा हेर्नु न, यहाँ बच्चा जस्तो कि।
बच्चाको मात्र हो रे। ल उता उता दुईजना उता। अब चाहिँ अँध्यारो अँध्यारो नि हुँदै गयो। अब चाहिँ हामी एकछिनमा रुममा जानुपर्ने हुन्छ, खानासाना नि बनाउनु पर्ने छ। अब अघि भर्खर ल्याएको छु मार्केटबाट होइन दाइ, के ल्याएको छ त?
मासु।
मासु, चिकन।
चिकन।
पाहुना आएको छ हाम्रोमा चाहिँ आज।
पाहुना चाहिँ ऊ भतिजा।
पाहुना चाहिँ उ त्यो हो हाम्रो सोल्टी पाहुना आज। ल ल ल आइयो। अहिले चाहिँ यहाँ पनि बत्ती सत्ती हालेछ झिलिमिली, तर यहाँ चाहिँ अलिक कम हालेछ है। यहाँ हालेको डेन्जर हुन्थ्यो। यहाँ नि पार्क रहेछ त, यहाँ नि पार्क, ए पार्क होइन, यहाँ त भित्र पर्सनल रहेछ यो चाहिँ।
यो सायद यो कम्पनीहरू होला।
अँ यस्तै रहेछ, पर्सनल जस्तै रहेछ। यो चर्च तपाईँहरूलाई थाहा होला, विश्वको कति नम्बरमा पर्छ भने राम्रो कि पुरानोमा चर्च हो, पुरानो भयो, पुरानोमा
चर्च हो।
टेनमै पर्छ।
टप 10मा। यहाँ जान मिल्छ,
ल जाऊ।
जानु मिल्छ भयो, यता जानु मिल्छ, उता जानु मिल्छ।